नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मीन राशि। त मीन राशिका व्यक्तित्वका लागि जीवनमा किन धोका, गद्दारी, बाधा हुने गर्दछ, किन विघ्न बाधा आइरहन्छ, किन दुःख आपत परिरहन्छ त के रहेको छ त्यसको कारण सज्जनपित, कुन ग्रहको प्रभावले त्यस्तो हुने गर्दछ, सम्बन्धमा टुटफुटका स्थितिहरू किन हुने गर्दछन् र कुन ग्रहको प्रभावले हुने गर्दछ, फाइनेन्सियल धोका, गद्दारी, हानि नोक्सानीका स्थितिहरू किन हुने गर्दछ, ऋण लोन स्थिति किन हुने गर्दछ र साथमा वैदेशिक यात्राका काम कारोबारहरू सफल किन बन्न सक्दैनन्, यो सबै विषयमा आजको कार्यक्रममा चर्चा गर्नेछौँ सज्जनबिन। आखिर यसको वास्तविकता के रहेको छ त र सोलुसन के रहेको छ, दुइटै मैले आज बताउनेछु, जुन मीन राशिका व्यक्तित्वका लागि अत्यन्त महत्त्वपूर्ण रहनेवाला छ सज्जनबिन। र साथमा विशेष गरिकन जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, मीन राशि आफैमा जल तत्त्वको राशि रहेको छ सज्जनबिन, जो देवगुरु बृहस्पति राशिको स्वामी पनि हुने गर्दछन्। राशि चक्रको अन्तिम राशि पनि रहेको छ, भावना प्रधान राशि पनि मान्न सकिन्छ। मीन राशिका व्यक्तित्व सबैभन्दा पहिलो कुरा रहेको छ सबैलाई विश्वास गर्ने, छिट्टो विश्वासमा आइहाल्ने, सत्यतालाई बोध गर्न खोज्ने। यसै कारणले पनि हानि नोक्सानी उठाउनु पर्ने हुँदछ र सम्बन्धहरूमा खराबता आउने गर्दछ सज्जनले, जसले गर्दा चाँडो विश्वास मीन राशिका व्यक्तित्वहरूले गर्ने गर्दछन्। यही कारणले धोका पनि प्राप्ति गर्ने गर्दछन् आफ्नो जीवनकालमा सज्जनबिन। र साथमा निकै संवेदनशील हृदय हुने गर्दछ, एकदम गम्भीर प्रकृतिको हुने गर्दछ हृदय चाहिँ। ग्रह दोष या गहिरो असर परेका खण्डमा पनि यस्तो हुने गर्दछ। र साथमा केतु ग्रह यदि मीन राशिका व्यक्तित्वहरूको लग्नमा भएका खण्डमा, लग्नमा वास केतुको भएका खण्डमा सज्जनबिन भ्रम इल्युजन सिर्जना त अवश्य नै हुन्छ नै। र साथमा निर्णयहरू वाद विवादमा आइदिने या निर्णय सोचेको भिजन सफलता प्राप्ति गर्न नसक्नु, काममा विघ्न बाधा आइरहनु, त्यस्तो प्रकारको सिचुएसन क्रिएट हुने गर्दछ यदि लग्नमा केतु भएका खण्डमा मीन राशिका व्यक्तित्वहरूका लागि। प्रथम भावमा यानि फर्स्ट हाउसमा सज्जनबिन केतु यानि माइन्डलेस प्लानेट भएका खण्डमा निकै उल्झनहरू रहने गर्दछ। अर्को रहेको छ राहु सप्तममा भएका खण्डमा यानि सेभेन्थ हाउसमा राहुको गोचर भएका खण्डमा धोका, गद्दारी, गुप्त शत्रु, गुप्त दुश्मनहरूद्वारा सधैँ पिल्सिरहनु पर्ने, सधैँ उनीहरूको अन्डरमा चल्नुपर्ने, बाधा व्यवधान खटिरहने, कहिले न कहिले तपाईँको चाहिँ दुःख दिइरहने गुप्त शत्रुहरूको भय बनिरहन्छ। र साथमा यदि कुण्डलीमा शुक्र ग्रह यानि भिनस कमजोर अवस्थामा छ भनेपछि प्रेममा सफलता हुन नसक्नु, प्रेममा धोका, अप्ठ्यारो, बाधा पहिले राम्रै थियो तर पछि गएर बिग्रिदियो, त्यो अवस्थाहरू सिर्जना हुने गर्दछ। सम्बन्धमा तिक्तता आउने गर्दछ, मिठासता रहँदैन सज्जन शुक्र कमजोर भएका खण्डमा मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा शनि यानि टुवेल्थ हाउसमा द्वादश घरमा भएका खण्डमा यसको शनिको प्रभाव बनेका खण्डमा रोग, खर्च, आत्मदोष बन्ने गर्दछ। मनमा अनेकौं प्रकारका कुराहरू खेल्ने, इल्युजन भ्रमको सिर्जना रहने, नकारात्मक व्यक्तित्वहरूसँग भेटघाट या तपाईँको चाहिँ रहने, राइट वे होइन रङ वेमा तपाईँको चाहिँ डिसिजन गर्न बाध्य रहने हुँदछन् यदि शनि द्वादश हाउसमा भएका खण्डमा। र साथमा चन्द्रमा आफैमा पीडित भएका खण्डमा मानसिक तनाव, निद्रामा समस्या, अनेकौं प्रकारका बाधा व्यवधान झेलिरहनुपर्ने आफ्नो दैनिक जीवनमा मीन राशिका व्यक्तित्वका लागि बन्ने गर्दछ। बुध र शुक्रको मिलेर विशेष गरिकन सिक्स्थ हाउस र एट हाउसमा भएका खण्डमा यानि छैटौँ भाव र तपाईँको चाहिँ कुण्डलीको षष्ठ भाव र तपाईँको चाहिँ षष्ठम भाव र अष्टम भावमा यदि बुध र शुक्र मिलेर तपाईँको चाहिँ षष्टक बनाएका खण्डमा विशेष गरिकन धोका, बन्धन, बाधा, व्यवधान, अप्ठ्यारो परिस्थिति यस्तो प्रकारको सिचुएसन मीन राशिलाई हुने गर्दछ। र साथमा विशेष गरिकन सप्तम भावमा यानि सेभेन्थ हाउसमा राहु यानि स्याडो प्लानेट ग्रह, केतु माइन्डलेस प्लानेट, जो यी दुई ग्रह एकदम पापीय ग्रह पनि रहेका छन् सज्जन। यी दुई ग्रह सप्तम भावमा भएका खण्डमा भ्रम, सम्बन्धमा खराबी, असत्यताको बोध गर्नुपर्ने बाध्यता रहनुपर्ने, कसैको हेपाई चेपाई सहनुपर्ने सम्बन्धहरूमा त्यस्तो प्रकारको हुने गर्दछ विशेष गरिकन मीन राशिका व्यक्तित्वहरूका लागि। यदि शुक्र ग्रह नै पीडित अवस्थामा छ कुण्डलीमा भनेपछि सच्चा प्रेममा विश्वासघात, जसलाई हजुरले आफूभन्दा पनि धेरै माया, प्रेम, स्नेहको फुलका गुच्छाहरूले सजाउनु भएको थियो, त्यसमा के भइदिन्छ? धोका भइदिन्छ सज्जन, प्रेम ओइलाइदिन्छ, अस्ताइदिन्छ, बाधा अप्ठ्यारोहरू, सम्बन्धमा खराबीता, यत्तिकै हिजोसम्म ठिक थियो तर आज गएर बिग्रिदियो, त्यो अवस्थाहरू सिर्जना भइदिन्छ।
है, नसोचेको भइदियो है त, त्यस्तो प्रकारको स्थिति बनिदिन्छ शुक्र कमजोर अवस्थामा भएका खण्डमा। र साथमा चन्द्रमा कमजोर भएका खण्डमा के हुने गर्दछ त? भावनामा कसैको भावना बुझ्न सकिन्न, आफूले राम्रै गरे जस्तो लाग्छ, व्यवहार मिठै गरे जस्तो लाग्छ, बोली मिठै गरे जस्तो लाग्छ, तर सुन्ने व्यक्तिलाई तितोपन आइदिन्छ सज्जनबिन। यत्तिकै गर्न त राम्रै गरेको तर सत्यताको बोध हुन सकेन। त्यस्तो प्रकारको सिचुएसन, एकले अर्काको भावना बुझ्न कठिन हुने गर्दछ सज्जनबिन। र साथमा यहाँनिर ग्रहको खेलले धेरै कुराहरूमा जिन्दगीमा प्रभाव पार्दछ सज्जनबिन। र दर्शकबिन, कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। कमेन्ट बक्समा जय भोलेनाथ, हर हर महादेव, जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। कार्यक्रम मन परेका खण्डमा एक लाइक एक सेयर गर्न नभुल्नुहोला। यदि हजुरहरूको जीवनसँग मेल खाएका खण्डमा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरको जीवनमा पनि यस्तो अवस्था आएको छ भने शान्ति गर्न सक्नुहुन्छ। उपाय विधि विधान के रहेको छ त्यसको विषयमा हजुरहरूले सोलुसन प्राप्ति गर्न सक्नुहुन्छ। 9846647395 मा यदि चिना कुण्डली विश्लेषण गर्नु छ, हेर्नु छ, जान्नु छ ग्रह गोचरको बारेमा भनेपछि हजुरले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र साथमा व्यर्थको खर्च हुने गर्दछ, यानि बाह्रौँ भावमा मङ्गल र राहुको गोचर भएका खण्डमा मङ्गल आफैमा सेनापति ग्रह रहेका छन् सज्जनबिन, र साथमा सँगसँगै राहुको गोचर यानि स्याडो प्लानेट ग्रह, यो दुई ग्रहहरूको युक्ति बनेका खण्डमा व्यर्थको खर्च, यसै खर्च नगर्नुपर्ने स्थितिमा पनि खर्चिलो भइदिन्छ, समय खर्चिलो भइदिन्छ, बचत हुनुपर्ने ठाउँमा खर्च, हानि नोक्सानीको अवस्थाहरू बनिदिन्छन् सज्जनबिन। पेसा व्यवसायमा अचानकसँग घाटा लाग्नु या सामग्रीहरू हटाउनु या कसैले ठगिदिनु, हजुरलाई यदि कसैले धन फसाइदिनु, त्यस्तो प्रकारको स्थितिहरू दिएको हुने गर्दछ। यदि हजुरको कुण्डलीमा बाह्रौँ भावमा यानि द्वादश भावमा 12th हाउसमा तपाईँको चाहिँ मङ्गल र राहुको गोचर भएका खण्डमा यो दुई ग्रहहरूले पनि प्रभाव पार्ने गर्दछन् मीन राशि हुने व्यक्तित्वहरूका लागि। र साथमा यहाँनिर तपाईँ द्वितीय भावमा राहुको गोचर भएका खण्डमा धन अट्किन्छ। आफूले प्राप्ति गर्नुपर्ने स्यालेरी या आफूले प्राप्ति गर्नुपर्ने आफूले मेहनतको फल या तपाईँको चाहिँ कुनै पनि मेहनत गर्यो, रात दिन तपाईँको चाहिँ कष्ट गर्यो, दुःख गर्यो, तर त्यो सोचे अनुरूपको परिश्रमको फल मिठो हुन सक्दैन सज्जनबिन। यहाँनिर के भइदिन्छ त भन्दाखेरि कमी भइदिन्छ। परिश्रमको फल जुन उचित रूपमा प्राप्ति गर्नुपर्ने हो त्यो परिश्रमको फल प्राप्ति गर्न सक्दैनन् सज्जनबिन। एकदमै बाधा, एकदमै अप्ठ्यारो, एकदमै सम्बन्धहरूमा खराबिताको स्थितिहरू, इल्युजन, भ्रमहरू, नकारात्मक सोचहरू आइदिन्छ। र साथमा विशेष गरिकन यहाँनिर जति पनि मीन राशिका व्यक्तित्वहरू हुनुहुन्छ, साथमा दशौं भावमा यानि कर्म भावमा राहु र केतुको गोचर हुनाले राहु र केतुको युक्ति बनेको छ भनेपछि अपजस मात्रै प्राप्ति हुन्छ, जसै पाइन्न सज्जनबिन। हजुरले चाहे आफ्नो गर्दन काटेर तपाईँको चाहिँ त्यहाँ भुइँमा राखे पनि अह तैँले राम्रो गरिस्, भलो गरिस् मेरो लागि, हाय हाय कसैले गर्दैन, ताली कसैले चट्काउन सज्जनबिन, ताली कसैले पिट्दैन, तै नै होस् नि गल्ती गर्ने त, के गरिस् त तैँले? त्यस्तो प्रकारको सिचुएसन तपाईँको चाहिँ नकारात्मक स्थितिले आइदिन्छ। अपजसको स्थिति गरेको छ, 24 घन्टा मेहनत, 12 घन्टा मेहनत गरेको छ, तर पनि जस फिटिक्कै, चाहे वर्किङ प्लेसमा होस्, चाहे मेडिकल लाइनमा हुनुहुन्छ, चाहे अन्य सेक्टरमा हुनुहुन्छ, अह आशै नगर्नु हो जसको सज्जन, अपजसै बनिदिन्छ, त्यो स्थिति बनिदिन्छ है। राहु र केतु ग्रह यदि दशौं भावमा छन् भनेपछि, 10th हाउसमा छन् भनेपछि त्यो अवस्था हुने गर्दछ। अपजसै अपजस मीन राशि, मीन राशि अपजस मात्र होइन, क्यापेसिटी छ, क्यापेबल छ हर चिजमा, बायोडाटा क्यान्डिडेट पनि ठिक छ, तर पेस गर्यो अह रिजेक्ट भइदिन्छ, बार बार गर्यो रिजेक्ट भइदिन्छ, फेरि गर्यो रिजेक्ट, काम रोकिदिन्छ एक महिनापछि, फेरि एक महिनापछि गयो, 2 महिनापछि, 3 महिनापछि, 4 महिनापछि, वर्षपछि, यस्तो प्रकारको स्थिति झेल्नुपर्ने हुन्छ। यदि हजुरहरूको जीवनमा पनि यो सिचुएसन क्रिएट भएको छ भने 9846647395 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ सोलुसनका लागि। त यहाँनिर सहकर्मी आफ्नै व्यक्तित्वहरूबाट धोका प्राप्ति हुनु, यहाँ टाढाको व्यक्तिबाट छैन सज्जनबिन। गद्दारी, धोका, इल्युजन, भ्रमको सिर्जना, नकारात्मक शिकार भइदिनु, नकारात्मक हजुरप्रति हेर्ने दृष्टिमा फरक भइदिनु, त्यस्तो प्रकारको स्थिति बन्दैछ मीन राशिका व्यक्तित्वहरूका लागि। शुक्र ग्रह अस्त छ यदि कुण्डलीमा भनेपछि धेरै मेहनत गर्यो, परिश्रमको फल मूल्य जुन प्राप्ति हुनुपर्ने हो, जुन बिन्दुमा प्राप्ति हुनुपर्ने हो, त्यो एकदमै कठिनताका बावजुद मात्रै प्राप्ति हुने गर्दछ। शनि र सूर्य ग्रह बीचमा द्वन्द्वको स्थिति यदि कुण्डलीमा छ भनेपछि सज्जन त्यो सिचुएसन क्रिएट भएको छ भने हजुरको बोस या तपाईँको चाहिँ वर्किङ प्लेसमा नकारात्मक प्रभाव परिदिनु, राम्रै गर्दा पनि नराम्रो भइदिनु, उनीहरूलाई इल्युजन भ्रमको सिर्जना भइदिनु, नकारात्मकताको शिकार भइदिनु र साथमा विशेष गरिकन उच्च अधिकारी, उच्च पदस्थ व्यक्तित्वहरूबाट अपमानित हुनुपर्ने स्थिति बनिदिन्छ शनि र सूर्यको द्वन्द्व यदि कुण्डलीमा बनिराखेको छ भनेपछि। 12th हाउसमा शनिको गोचर भएका खण्डमा मीन राशि ध्यान दिएर सुन्नुहोला। हजुरहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँ हुनुहुन्छ कमेन्ट बक्समा म्यासेज गर्न सक्नुहुन्छ। हर हर महादेव लेख्न नभुल्नुहोला। र अनेकौं प्रकारको यदि द्वादश भावमा यानि 12th हाउसमा शनिको प्रभाव भएका खण्डमा रोगद्वारा पीडित ग्रसित, शरीरमा केही न केही प्रब्लम खडा भइरहने, हेल्थ इस्यु आइरहने, निद्राको समस्या है, त्यस्तो प्रकारको सिचुएसन हुने गर्दछ। यदि चन्द्रमा पीडित छ भने डिप्रेसन, अनेक प्रकारको तपाईँको चाहिँ मनमा सोचहरू आउनु, टाउको भारी भए जस्तो महसुस रहनु, काम गर्यो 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 दैवले हर्यो भनेको स्थिति भइदिनु, डिप्रेसनको शिकार भइदिनु या अस्थिरता आइदिनु, कुनै पनि कामप्रति तपाईँको चाहिँ सन्तुष्ट नहुनु, त्यस्तो प्रकारको स्थिति बनिदिने गर्दछ चन्द्रमा यदि कुण्डलीमा पीडित अवस्थामा छ भने। यदि मङ्गलको दृष्टि परेको छ भनेपछि, मङ्गलको अशुभ प्रभाव छ भनेपछि चोटपटक, रक्तचापको समस्या या चिटचिडापनको आगमन रहनु, त्यो प्रकारको सिचुएसन पनि हुने गर्दछ मीन राशि हुने व्यक्तित्वहरूका लागि। यदि कुण्डलीमा बुध ग्रह नै कमजोर छ भनेपछि निर्णय शक्ति गुम्ने हुँदछ सज्जन, यानि डिसिजन पावरमा लो भइदिन्छ र भ्रम सृजना भइदिन्छ। राम्रो ठाउँमा तपाईँको चाहिँ इन्भेस्ट गर्यो, सुरुमा त राम्रै भनेर लगानी गरियो, तर पछि गएर के भइदियो, हानि भइदियो। यानि हुन्छ त के, पछि लगानी गरिसकेपछि, इन्भेस्ट गरिसकेपछि थाहा हुन्छ कि यहाँ मैले गर्न हुन्थेन भन्ने कुरा। यस्तो प्रकारको सिचुएसन चाहे व्यापार व्यवसाय होस्, चाहे इन्भेस्टका कुराहरूमा होस्, चाहे फाइनेन्सियल सेक्टरमा होस्, यस्तो प्रकारको स्थिति हुने गर्दछ मीन राशिका व्यक्तित्वहरूका लागि। र साथमा कहिलेकाहीँ के हुन्छ त, ग्रह गोचर सँगसँगै यहाँनिर महत्त्वपूर्ण कुरा के रहेको छ, यानि पूर्वजन्मको कुरा, प्रारब्ध पनि जसलाई भनिन्छ सज्जनवीर। प्रारब्ध बहुत एकदमै धेरै बलवान हुने गर्दछ सज्जनवीर। यो होइन कि प्रारब्ध बलवान हुँदैन भन्न सकिन्न। संसारमा असम्भव भन्ने कुरा केही छैन। Nothing is impossible in the world. असम्भव भन्ने कुरा केही पनि छैन। त प्रारब्ध बलवान हुने गर्दछ। प्रारब्धको कर्मको फल र यस जन्मको कर्मको फल महत्त्वपूर्ण रहने गर्दछ। र साथमा विशेष गरिकन पूर्वजन्मको प्रभाव या तपाईँको चाहिँ पूर्वजन्मको ऋण लोनको स्थिति बनिराखेको थियो या भनेपछि शनि या केतुको सङ्केत धेरै देखिने गर्दछ। बाधा अप्ठ्याराहरू झेल्नुपर्ने स्थिति, शनि ग्रहको केतु ग्रहको प्रकोप झेलिरहनुपर्ने हुने गर्दछ। ढिला सुस्ती, अप्ठ्यारोपन, जे गर्दा पनि हानि है, अरबौं करोडौँको तपाईँको चाहिँ लगानी गर्यो तर शून्यताको स्थिति भइदिनु, गुमनाम भइदिनु, त्यस्तो प्रकारको स्थिति हुने गर्दछ। या धन कसैले खाइदिनु, त्यस्तो प्रकारको स्थिति, धेरै जति थियो सर्वस्व हरण भइदिनु, त्यस्तो प्रकारको स्थिति पनि बन्ने गर्दछ। र साथमा यदि कुण्डलीमा कालसर्प योग बनेका खण्डमा, उसो त अनेक प्रकारका क्याटेगोरीमा विभाजन गर्न सकिन्छ कालसर्पलाई सज्जनले है। मुख्यतया 12 प्रकारका कालसर्प योग हामीले बुझ्दै र हेर्दै आइराखेका छौँ। तर यहाँनिर तपाईँको चाहिँ अचानक रूपमा हानि हुने गर्दछ यदि कालसर्पयोग, कुनै पनि कालसर्पयोग बनेका खण्डमा सन्तानमा ढिला सुस्ती, बाधा, अप्ठ्यारोपन, घाटा, बिजनेसमा, बिजनेस पोइन्टमा, दाम्पत्य जीवनमा क्लेशका स्थितिहरू बन्ने गर्दछन्। र साथमा यदि कुण्डलीमा पितृदोषको अवस्था बनेको छ, मीन राशिको हुनुहुन्छ भनेपछि सम्बन्धहरू टुट्ने, बालबच्चा या बच्चा नहुने समस्या या बच्चाहरू भए पनि तपाईँको चाहिँ उनीहरूलाई समस्या हुने अवस्थाहरू बार बार त्यो उल्झनहरू बनिरहन्छ। पितृदोषको निवारण यदि कुण्डलीमा पितृदोषको स्थिति बनेको छ भनेपछि पनि शान्ति गर्न सक्नुहुन्छ। पितृलाई जल अर्पण गर्नु, पितृको औँसीको दिनमा पूजापाठ गर्नु पितृदेवताका निमित्तमा अत्यन्त शुभ रहने गर्दछ। यदि कुण्डलीमा अशुभ दशा या अन्तर्दशा बनेका खण्डमा पनि जति गरे पनि फल पाइन्न सज्जनले। गर्यो हर्यो गर्यो गर्यो दैवले हर्योको स्थिति बनिन्छ। जे गर्दा पनि जसै पाइन्न, फिटिक्कै जिरो है। मेहनत गर्यो जिरो, परिश्रम गर्यो जिरो, हिरो हुनुपर्ने व्यक्ति पनि जिरो भइदिन्छ यदि अशुभ दशा या अन्तर्दशाको स्थिति बनेको छ मीन राशिका व्यक्तित्वहरूलाई भनेपछि अपजस, बाधा, धोका, गद्दारी, धुरु धुरु रुनुपर्ने अवस्था बनाइदिन्छ सज्जनले है। र साथमा राहुले विशेष गरिकन मीन राशिका व्यक्तित्वका लागि राहु यदि खराब भएका खण्डमा आत्मामा निराशापन छाउने गर्दछ। जीवनमा अनेकौं प्रकारका चोट, इल्युजन, भ्रमहरू, तपाईँको चाहिँ धोका, गद्दारीका स्थितिहरू सिर्जना हुने गर्दछ। र साथमा केतु ग्रह खराब भएका खण्डमा विशेष गरिकन कोही पनि सम्बन्धहरूसँग अलग टाढा रहनुपर्ने, सम्बन्धहरू टुट्ने या कुटुम्बसँगको सम्बन्ध या अन्य व्यक्तित्वहरू या दाम्पत्य जीवनमा अप्ठ्यारा आइरहने, सम्बन्धहरूमा त्यस्तो तिक्तता छाइरहने हुने गर्दछ। र साथमा विशेष गरिकन शनि खराब भएका खण्डमा काममा ढिला सुस्ती, विलम्ब, आज हुने काम वर्षौँपछि, त्यस्तो प्रकारको सिचुएसन पनि झेल्नु भएको होला। मीन राशि हुनुहुन्छ, मीन राशिको व्यक्तित्वहरू कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। 1, 7, 5 जति गर्न सक्नुहुन्छ गर्नुहोस्। जय शनिदेव लेख्नुहोस्। शनिदेवको कृपा अवश्य पनि रहोस् हजुरहरूको जीवनमा सज्जनबिन। त मीन राशिका व्यक्तित्वहरूका लागि यहाँनिर प्रेममा विफलता, धोका, यदि शुक्र कमजोर भएका खण्डमा, शुक्र स्ट्रङ नभएका खण्डमा त्यस्तो हुने गर्दछ। र साथमा चन्द्रमाले अस्थिरता निम्त्याउने कार्य गर्दछ सज्जनबिन। यदि चन्द्रमा खराब स्थितिमा कुण्डलीमा छ भनेपछि मैले बताइसकेको छु कुन कुन कारणले खराब हुने गर्दछ सुरुवाती चरणमा। र साथमा मङ्गलले यदि खराब स्थितिमा छ भनेपछि आक्रोश व्यक्त गर्नु, रिस उठ्नु, झन्झनाट चिडचिडापन रहनु, अचानक झगडा भइदिनु, हिजोसम्म सम्बन्ध ठिक थियो, अघिसम्म 1 घन्टा अगाडिसम्म ठिक थियो, 5 मिनट अगाडिसम्म ठिक थियो सम्बन्ध, तर 5 मिनट पछाडि हेर्दाखेरि सम्बन्ध खराब भइदियो, त्यो प्रकारको सिचुएसन झेल्नुपर्ने हुन्छ। यदि बुध ग्रह कमजोर या तपाईँको बुध ग्रह खराबको अवस्था भएका खण्डमा कुरा बुझिन्न, कसैले राम्रै भने पनि नराम्रो भने कि भन्ने प्रकारको उल्झन बनिदिन्छ। र साथमा गलत बुझिदिन्छन् व्यक्तिले, राम्रो गर्दा पनि थर्ड पर्सनले गलत बुझिदिन्छ, हजुरको बुझाइलाई बुझ्न सक्दैन। र साथमा प्रत्येक शनिबारको दिनमा यसको उपाय के छ, पिपलको बोटमा, पिपलको वृक्ष, वटवृक्षमा जल अर्पण गर्नु अत्यन्त शुभ हुने गर्दछ। कालो कपडा या तिलको तेलको दान गर्नु शनि खराब भएका खण्डमा। सोमबारको दिनमा भगवान शङ्करको साम्ब सदा शिवजी उमा महेश्वरको पूजा गर्नु, राहु केतुको शान्ति गर्नु अत्यन्त शुभ हुने गर्दछ। ओम राम राहवे नमः भन्ने महामन्त्रको जप गर्नु। ग्रह दोष यदि कुण्डलीमा भएका खण्डमा कर्म अनुसारको तपाईँको चाहिँ फल त मिल्छ नै सज्जनबिन। उपाय श्रद्धा भक्तिका साथमा गर्नु विधि विधान शास्त्रीय मतद्वारा। र साथमा मीन राशि हुनुहुन्छ, सहनशीलता धेरै हुने गर्दछ। मीन राशिका व्यक्ति निकै सहन बाध्य हुने गर्दछन्, सहन्छन् पनि सज्जनबिन, सहनुको पनि पराकाष्ठा हुने गर्दछ, तर पराकाष्ठालाई पनि नाङ्ने गर्दछन्, सहनशीलतामा त्यति मजबुत हुने गर्दछन् मीन राशि सज्जनबिन। र यहाँनिर तर अब समय शुभ हुनेवाला छ मीन राशिका व्यक्तित्वका लागि। धोका विगतमा तपाईँ चाहिँ धोका गद्दारी धेरै कुराहरू झेलिसक्नु भएको छ, भाग्य फेरिने अवस्थामा रहेको छ सज्जनबिन। मीन राशिका व्यक्तित्वको दुःखको अन्त्य हुँदैछ। किन मीन राशिका व्यक्तित्वका लागि धोका सहने बानी भइसकेको छ र साथमा सम्बन्धहरू टुट्ने, पैसा हराउने या प्रेम बिग्रने, प्रेममा तपाईँ चाहिँ नकारात्मकता, इल्युजन, भ्रमको सिर्जना रहने यस्तो प्रकारको सिचुएसन हुने गर्दछ सज्जनबिन। प्राय मीन राशिका व्यक्तित्वहरूका लागि हजुरहरूलाई पनि चिना कुण्डली हेर्नु छ, देश दुनियाँ कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ सज्जनबिन, नेसनल इन्टरनेसनल सेक्टरबाट, त यहाँहरूको पनि केही प्रब्लम या तपाईँको चाहिँ अनेकौँ प्रकारको बाधा या धोका त्यस्तो प्रकारको स्थिति बनिरहेको छ भनेपछि कुण्डलीमा कुन ग्रह कुन ग्रहको चालले यस्तो बनाइराखेको छ या त्यसको बारेमा सोलुसन हजुरहरूका लागि चाहिन्छ भनेपछि हामीलाई वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्।